नमस्कार, एभिन्युज खबरमा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। 2 वर्षसम्म बेपत्ता छानबिन आयोग उजुरी सङ्कलनमै सीमित, सरकारले नै सहयोग नगरेको पदाधिकारीको गुनासो, 1 वर्ष म्याद बढाउन पत्राचार। क्यान इन्फोटेकको 23औं संस्करण काठमाडौँमा सुरु, 200 भन्दा बढी कम्पनी सहभागी। विद्युतीय नेपाल निर्माणमा सहयोग पुग्ने अर्थमन्त्री महराको विश्वास। संविधान संशोधन भए पनि राजनीतिक गतिरोध अन्त्य नहुने उपेन्द्र यादवको भनाई, निर्वाचनको वातावरण बनाउन प्रतिपक्षी एमालेको आग्रह। सीमामा पर्खाल लगाउने अमेरिकी घोषणाप्रति मेक्सिको आपत्ति, घेराबन्दीमा विश्वास नगर्ने राष्ट्रपति नियोटोको भनाई। र सङ्कटलाई हराउँदै मनाङ मर्स्याङदी आहा रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि शनिबार सहारा एफसी सँगै खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं बेपत्ता छानबिन आयोगको समयावधि सम्बन्धी प्रसङ्गबाट। बेपत्ता व्यक्तिको छानबिन गर्न गठित आयोगको समयावधि यही शनिबार सकिन लागेपछि उसले आफ्नो काम आधा पनि पूरा गर्न सकेको छैन। तोकिएको 2 वर्षको अवधिमा आयोगले पीडितको उजुरी लिने र प्रारम्भिक छानबिन बाहेकको काम गर्न नसकेपछि म्याद बढाउन सरकारसँग माग गरेको छ।
सरकारले 2071 साल माघ 28मा बेपत्ता व्यक्तिको छानबिन गर्न आयोग गठन गरेको थियो। 2 वर्षको बीचमा आयोगले बेपत्ता भनिएका 2863 व्यक्तिहरूको उजुरी संकलन बाहेक ठोस काम गर्न सकेको छैन। आयोगको समयावधि यही शनिबारसम्म मात्रै रहेकाले बाँकी काम पूरा गर्नका लागि उसले थप 1 वर्ष समय सरकारसँग माग गरेको हो। विस्तृत छानबिनको काम बाँकी रहेकाले सरकारसँग थप समय मागिएको आयोगका पदाधिकारीहरूले बताएका छन्।
यस्तो छ, हामीलाई थप सरकारले गर्यो। हिजोका दिनमा हामीले म्याद थप गर्नका लागि नेपाल सरकारलाई लेखी पनि पठाइसकेको अवस्था हो। म्याद थप ठिकै छ, म्याद थपेन भने उसले जे गर भन्छ, अहिले जसरी हामीले प्रत्येक व्यक्तिहरूको एउटा अलग अलग यसरी फाइल डेभलप गरेका छौँ, यही अनुसारले हामी सरकारलाई जहाँ बुझा भन्छ बुझाइदिन्छौँ। त्यसैले हाम्रो अहिलेको अपेक्षा के हो भने मन्त्री परिषदले एक वर्ष समय थप्न सक्छ, थप हुन्छ भन्ने नै प्रक्रियामा हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेको अवस्था छ।
उजुरीको विस्तृत छानबिन गरेर दोषीलाई कारबाही अनि पीडितलाई न्याय र क्षतिपूर्तिका लागि सिफारिस गर्ने जिम्मेवारी समेत आयोगलाई छ। पीडितको उजुरी संकलन, आवश्यकता अनुसार पीडितको परिवारको डीएनए संकलन एवं शरीर गाडिएको ठाउँ वा चिहानको पहिचान, उत्खनन लगायतका थप जिम्मेवारी भए पनि आयोगले त्यो काम सुरु नै गरेको छैन। अहिलेसम्म प्रारम्भिक चरणको काम मात्रै भएकाले सरकारले समय थप्नै पर्ने अवस्था रहेको आयोगका पदाधिकारी बताउँछन्।
संसारमा 54वटा आयोगहरूले गरेको भन्दा हामी निकै अगाडि छौँ। यो बुझाइमा अलिकति समस्या भएको, हामीले भोलि उत्खनन गरेर डिएनएसम्म टेस्ट गर्नुपर्ने अवस्थामा अलिकति समस्या त हामीलाई बिल्कुलै अवस्था छ। स्रोत र साधन जसरी जुट्नु पर्थ्यो त्यो जुटिरहेको अवस्था छैन, विशेषज्ञ कर्मचारी हुनुपर्थ्यो त्यो भइरहेको अवस्था छैन, हामीलाई ऐनमा संशोधन गरिनु पर्थ्यो, ऐनमा संशोधन भएको अवस्था छैन। 13 महिना पहिला हामीले बेपत्ता पार्ने कार्यलाई कसुरजन्य ऐन बनाइदिनका लागि मसौदासहित ड्राफ्ट गरेर सरकारलाई बुझायौँ। सरकारले अहिले पनि त्योसम्म पनि संसदमा सम्म पनि पेश गरेको अवस्था छैन।
आयोग गठन भएको 7 महिनासम्म त कार्यालय नै नपाएको र त्यसपछि पनि 13 महिनापछि मात्र नियमावली बनेका कारण पनि आयोगका काम अपेक्षाकृत हुन नसकेको हो। आयोगले पर्याप्त स्रोत साधन तथा जनशक्तिको अभावको समस्या पनि भोग्दै आएको छ। पछिल्लो समय आयोगको काममा सरकारले सहयोग नगरेको गुनासो पनि आयोगको पदाधिकारीको छ। सरकारले समय थप र सहयोगी भूमिका निर्वाह गरे 1 वर्षमा काम पूरा गर्ने तयारी आयोगको छ। बेपत्ता पार्ने कार्यलाई आपराधिकरण गर्ने ऐन र अन्तरिम राहतको व्यवस्था गर्न सरकारसँग माग गरे पनि त्यो निर्धारित 2 वर्षमा पनि पूरा भएको छैन।
काठमाडौँको भ्रिकुटी मण्डपमा सूचना प्रविधि सम्बन्धी बृहत मेला can infotech सुरु भएको छ। सूचना प्रविधि क्षेत्रका नवीनतम वस्तु र सेवाको जानकारी दिने उद्देश्यले आयोजित मेलामा स्वदेशी र विदेशी गरी 200 भन्दा बढी कम्पनी सहभागी छन्। मेलाको सुरुवात गर्दै उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले विद्युतीय नेपाल निर्माणमा मेलाले सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गरे।
राज्यलाई प्रविधिमा लाने कुराको मुख्य जोड जरुरी छ। हाम्रो राज्य प्रणालीमा निकै ल्याप्सहरू छ, जसले गर्दा धेरै कमी कमजोरीहरू देखा पर्छन्। त्यसकारण यसको आधुनिकीकरण गर्नु जरुरी छ। त्यसको एउटै मात्रै उपाय हो, त्यसलाई प्रविधियुक्त बनाउने।
6 दिनसम्म चल्ने मेलामा विभिन्न कम्पनीले आफ्ना नयाँ उत्पादन, सेवा र उपभोक्ता योजना सार्वजनिक गरेका छन्। Computer association of Nepal can महासंघले हरेक वर्ष आयोजना गर्ने मेलाको यो 23औं संस्करण हो। विश्वस्तरीय ब्रान्डका नेपाली अधिकृत विक्रेतादेखि स्वदेशमै software, mobile application, web application, सूचना प्रविधि प्रणाली लगायतका सेवा विकास गर्नेले मेलामा स्टल राखेका छन्। मेलामा सूचना प्रविधि सामग्रीको प्रदर्शन, सूचनामूलक र बिक्री गर्ने छुट्टा छुट्टै कक्ष छन्।
प्रविधिप्रति चाहिँ आम पब्लिकलाई चाहिँ अवेरनेस गर्ने हो, जनचेतना अभिवृद्धि गर्ने हो। र अर्को कुरा चाहिँ विश्व मानचित्रमा जति पनि आइटीका नयाँ डेभलपमेन्टहरू, अचेल त आइसिटीका, अझ हामी आइसिइटी भन्छौँ, इन्टरटेनमेन्ट पनि जोड्छौँ, यसमा जति पनि प्रोग्रेस भएका छन् ती कुराहरू एउटै थलोमा देख्ने, जान्ने र बुझ्ने, त्यो कुराको हामीले परिबन्ध मिलाएका छौँ र हाम्रो उद्देश्य पनि त्यही हो।
4 लाखभन्दा बढीले अवलोकन गर्ने लक्ष्य राखिएको मेलाको प्रवेश शुल्क सर्वसाधारणलाई 100 र विद्यार्थीलाई 50 रुपैयाँ तोकिएको छ। मेलाकै अवसरमा आउँदो आइतबार र सोमबार सोल्टी होटलमा सूचना प्रविधि सम्मेलन हुनेछ। इजरायलका लागि जासुसी गरेको अभियोगमा लेबनानको जेनरल सेक्युरिटी डिपार्टमेन्टले 2 नेपाली, 2 लेबनानी र 1 प्यालेस्टाइनी नागरिकलाई पक्राउ गरेको छ। लेबनानको जेनरल सेक्युरिटी निर्देशनालयको सञ्चार कार्यालयले विज्ञप्ति जारी गर्दै पक्राउबारे पुष्टि गरेको अलमानर.com सहित विभिन्न सञ्चार माध्यमले जनाएका हुन्। पक्राउ परेका नेपालीको जन्म सन् 1991 र 1993 रहेको विज्ञप्तिमा खुलाइएको छ। पक्राउ परेकाहरूले अनुसन्धानको क्रममा टर्की, जोर्डन, बेलायत र नेपालमा रहेको इजरायली दूतावासमा फोन सम्पर्क गरेको स्वीकारेको विज्ञप्तिमा भनिएको छ। पक्राउ परेका 2 नेपाली महिला नेपालबाट लेबनानमा घरेलु कामदार लैजान सक्रिय रहने गरेको र उनीहरूले त्यस्ता कामदारलाई इजरायली दूतावासको सम्पर्क दिएर लेबनानबारे जानकारी दिन लगाउने गरेको विज्ञप्तिमा उल्लेख छ। अनुसन्धानपछि उनीहरूलाई सम्बन्धित अदालतमा उपस्थित गराइएको र जासुसीमा संलग्न अन्यको खोजी भइरहेको विज्ञप्तिमा भनिएको छ। साइटिस महासन्धिको पक्ष राष्ट्र भएको 42 वर्षपछि नेपालले त्यस सम्बन्धी कानून बनाउने प्रक्रिया अगाडि बढाएको छ। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले आजदेखि सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियमन तथा नियन्त्रण गर्न बनेको विधेयक 2072मा प्राप्त संशोधनमाथि सैद्धान्तिक छलफल सुरु गरेको हो। छलफलमा भाग लिँदै सदस्यहरूले विधेयकमा गरिएको व्यवस्था अनुसार नेपालका वन्यजन्तु र वनस्पति विदेशिन दिन नहुने भन्दै अन्तर्राष्ट्रिय व्यापारलाई नियमन र नियन्त्रण गर्न कानूनमा कडाई नगरे नेपालबाट लोपोन्मुख वनस्पति तथा वन्यजन्तुको चोरी पैठारी झनै बढ्ने धारणा राखेका थिए। बैठकमा वनमन्त्री शङ्कर भण्डारीले समिति सदस्यहरूको सुझावका आधारमा विधेयकलाई परिमार्जन गरेर वन्यजन्तु र वनस्पति संरक्षणमा सरकारले कडा कानूनी व्यवस्था गर्ने प्रतिबद्धता जनाए। समितिको बैठकमा निम्त्याइएका वन मन्त्रालयका निमित्त सचिव प्रेमनारायण कणेलले दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यवस्थापन गर्न कठिनाई भएको जनाउँदै बन्न लागेको कानून राष्ट्रकै लागि गौरव हुने तर्क गरे। सन् 1973मा साइटिस महासन्धिमा हस्ताक्षर गरेको नेपाल 1975 त्यसको पक्ष राष्ट्र हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र प्रहरी बललाई निर्वाचनका लागि तयार रहन निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि निकट भविष्यमा हुने स्थानीय, प्रदेश र संघीय निर्वाचनको तयारीमा रहन निर्देशन दिएका हुन्।
देशमा नयाँ संविधान जारी भई कार्यान्वयनको चरणमा रहेको अवस्थामा निकट भविष्यमा घोषणा हुने स्थानीय तह, प्रदेश र संघीय निर्वाचनहरूको लागि तयारी अवस्थामा रहन सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई निर्देशित गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले विधिको शासनको मूल मर्मलाई आत्मसात गर्दै कानूनको कार्यान्वयनमा थप चनाखो एवं होसियार रहेर काम कारबाही गर्न पनि आग्रह गरे। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आन्तरिक र सीमा सुरक्षा एवं अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सशस्त्र प्रहरी बलको प्रशंसा गरे। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन नभए नेपालकै भविष्य तलमाथि पर्न सक्ने औल्याएका छन्। पर्वत सदरमुकाम कुस्मा बजारमा आज पाँचौं पर्वत महोत्सव तथा पश्चिमाञ्चल औद्योगिक व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संविधानप्रति तराई मधेसको गुनासो सम्बोधन नगरे भविष्यमा नेपालकै भविष्यमाथि समस्या उत्पन्न हुने बताएका हुन्। संविधान संशोधन मार्फत हिमाल, पहाड, तराई, मधेसको चित्त बुझाउनै पर्ने प्रधानमन्त्रीको भनाइ थियो। गरिबीकै कारण नेपाल पछाडि परेको बताएका उनले नेपाललाई धनी बनाउन चिनिया नाका खुल्नुपर्ने र त्यसमा सरकार सक्रिय रहेको दावी पनि गरे। कार्यक्रममा पर्वत उद्योग वाणिज्य संघ र पर्वतमा क्रियाशील राजनीतिक दलले प्रधानमन्त्री दाहाललाई 4 बुँदे मागपत्र बुझाएका थिए। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन विधेयक कामै नलाग्ने रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा संघीय गठबन्धनका संयोजक समेत रहेका यादवले विधेयक पारित भए या नभए पनि राजनीतिक गत्यावरोधको अन्त्य नहुने बताएका हुन्। विधेयकले मधेसका सबै मुद्दा सम्बोधन नगरेको भन्दै परिमार्जन गर्नुपर्ने दोहोर्याएका उनले सबै राजनीतिक दलले एक अर्काको समस्या र बाध्यता बुझेर समन्वयात्मक रूपमा मुलुकलाई निकास दिनुपर्ने पनि बताए।
मूल रूपमा अहिलेको अवस्थामा मधेसी समुदाय या आदिवासी जनजातिहरू या दलितहरू या अन्य सेक्टरका सीमान्तित समुदायहरूको समावेशिताको सवाल, पहिचानको सवाललाई सम्बोधन नगरिकन मुलुकमा शान्ति, स्थिरता र संविधानको स्वीकारोक्तिको घेरा बढ्दैन। त्यो नबढिकन वातावरण बन्दैन।
अन्तर्क्रियामा नेकपा एमालेका सचिव योगेश भट्टराईले संविधान संशोधन विधेयक ल्याएर सरकारले नै निर्वाचनको वातावरण बिगारेको आरोप लगाउँदा नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले सरकार र आफ्नो पार्टी विपरीत धारका एमाले र मधेसी मोर्चालाई सहमत गराएर संविधान संशोधन गराउने गृह कार्यमा रहेको दावी गरे।
प्रचण्ड नेतृत्वको सरकारलाई हामी भन्न चाहन्छौँ, यदि यो संविधान कार्यान्वयन गर्नको निम्ति, राष्ट्रिय एकतालाई सुदृढ गर्नको निम्ति, नेपालको लोकतान्त्रिक अभ्यासलाई स्थायित्व दिनको निम्ति तपाईँको नेतृत्वमा यो सरकार बनेको हो भने त्यसको पहिलो र पूर्व शर्त भनेको निर्वाचन हो। त्यसकारणले वैशाखमा स्थानीय तहको चुनाव, त्यसपछि प्रदेश र सङ्घीय संसदको चुनाव र आगामी माघ 7 गते अगाडि नै, 74 माघ 7 गते अगाडि नै तिनै तहको निर्वाचन गर्नुपर्छ।
कसैले खोजे जस्तो नै संविधान भएको छैन। न यो माओवादी नै यो संविधानबाट पुरै सन्तुष्ट छ, न अब मधेसवादी दलहरू र अन्य दलहरूका पनि आफ्ना रिजर्भेसनहरू छन्। तर पनि फेरि एउटा साझा दस्तावेज हो र यो कार्यान्वयन गर्नु सबैको चुनौती हो। मलाई लाग्छ यो संविधान कार्यान्वयन हुँदा र संशोधनसहित कार्यान्वयन हुँदा मधेसले पनि केही अधिकार पाउँछ। अझै पनि मलाई लाग्छ अब त्यसमा उहाँहरूका रिजर्भेसन होलान्।
फरक प्रसङ्गमा तिनैजना नेताले दलै पछि छुट्टा छुट्टै विदेश नीति हुँदा नेपालले छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायबाट पर्याप्त लाभ लिन नसकेको टिप्पणी गरेका थिए। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले छिमेकीको शान्ति र स्थायित्वमा आफूहरूले जोड दिएको बताएका छन्। भारतको 68औं गणतन्त्र दिवसको अवसरमा नेपालस्थित दूतावासले आज आयोजना गरेको कार्यक्रममा सुनाएको मुखर्जीको सन्देशमा छिमेकको शान्ति र स्थायित्वलाई भारतले सधैँ जोड दिएको तथा नेपाल भारतबीच खुल्ला सीमा र पुरानो सम्बन्ध रहेका कारण साझा चुनौतीमा सहकार्य अपरिहार्य रहेको औल्याइएको हो। सन्देशमा मुखर्जीले आफ्नो संविधान लागू गर्ने प्रयासका लागि नेपाल र नेपालीलाई शुभकामना पनि व्यक्त गरेका छन्। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रेले छिमेक पहिला नीति र साथसाथ विकासलाई भारतले बढावा दिएको भन्दै नेपाल र भारत मिलेर नेपालको गरिबी निवारण गर्न सकिने बताएका थिए। कार्यक्रममा राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणलाई समेटेर तयार गरिएको कफी टेबल पुस्तिका सार्वजनिक गरियो। कार्तिक तेस्रो साता मुखर्जीले गरेको 2 दिने नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध थप उचाइमा पुगेको पुस्तिकामा उल्लेख छ। कार्यक्रममै नेपालका विभिन्न स्वास्थ्य संस्थालाई 20वटा एम्बुलेन्स र 4वटा विद्यालयलाई बस उपहार दिइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। मेक्सिकोका राष्ट्रपति एनरिक पेना निएटोले पर्खाल बनाउने अमेरिकी योजनाप्रति असहमति जनाएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले यस प्रकारको पर्खाल र घेराबन्दीमा आफ्नो मुलुक विश्वास नगर्ने बताएका हुन्। उनले पर्खाल निर्माणमा मेक्सिकोले पनि खर्च गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइलाई अस्वीकार गर्दै त्यस्तो खर्च मेक्सिकोले नबेहोर्ने पनि प्रश्न पारेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सीमामा पर्खाल लगाउने आदेश जारी गरेसँगै मेक्सिकोका राष्ट्रपतिको यस्तो प्रतिक्रिया आएको हो। राष्ट्रपति निएटोले आगामी जनवरी 31मा अमेरिकी राष्ट्रपति ट्रम्पसँगको पूर्व निर्धारित भेट रद्द गरिएको वा नगरिएको भन्ने बारे सम्बोधनमा केही खुलाएनन्। ट्रम्पले राष्ट्रपति चुनावको अभियान ताका मेक्सिकोसँगको 2000 माइल लामो सिमानामा पर्खाल बनाउने भन्दै आएका थिए। त्यो सम्बन्धी घोषणामा भने ट्रम्पले बुधबार हस्ताक्षर गरेका थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। एभिन्युज एट स्पोर्ट्सको साथ
जसले आइडिया लगाउँछ उसले सनराइज युपिपिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
ओलावालेको निर्णायक गोलमा सङ्कटा क्लबलाई 0का विरुद्ध 1 गोलले पराजित गर्दै मनाङ मर्स्याङदी क्लब आहा राणा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। सङ्कटा र मनाङ बीच 10 दिन अगाडि खप्तड गोल्ड कपको फाइनलमा पनि प्रतिस्पर्धा भएको थियो, जहाँ सङ्कटा 1-0ले नै पराजित भएको थियो। खप्तड गोल्ड कपको फाइनलको हारको बदला लिने मौका सङ्कटालाई रहेको थियो, तर अन्तिम 5 मिनट मनाङलाई रोक्न नसक्दा 1-0को हार बिहोर्न बाध्य भएको छ। पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। 62औं मिनटमा भने सङ्कटाका प्रमुख खेलाडी सुशील केसी दोहोरो रातो कार्ड खाँदै मैदान बाहिरिँदा सङ्कटा 10 जनामा समेटियो। सङ्कटा 10 जनामा समेटेपछि मनाङलाई यसको फाइदा पुग्यो भने सङ्कटा थप दबावमा आयो। खेल सकिन 5 मिनट बाँकी छँदा मनाङका विदेशी खेलाडी ओलावालेले गोल गरे र यही गोल निर्णायक बन्दा मनाङ सङ्कटालाई 1-0ले मात दिँदै प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। 4 पटकको च्याम्पियन मनाङले अब उपाधिको लागि शनिबार आयोजक सहारा फुटबल क्लबसँग खेल्नेछ। सहाराले भने सेमी फाइनलमा नेपाली सेनालाई टाई ब्रेकरमा हराएको थियो।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। 2 वर्षसम्म बेपत्ता छानबिन आयोग उजुरी सङ्कलनमै सीमित, सरकारले नै सहयोग नगरेको पदाधिकारीको गुनासो, 1 वर्ष म्याद बढाउन पत्राचार। Can इन्फोटेकको 23औं संस्करण काठमाडौँमा सुरु, 200 भन्दा बढी कम्पनी सहभागी, विद्युतीय नेपाल निर्माणमा सहयोग पुग्ने अर्थमन्त्री महराको विश्वास। संविधान संशोधन भए पनि राजनीतिक गतिरोध अन्त्य नहुने उपेन्द्र यादवको भनाई, निर्वाचनको वातावरण बनाउन प्रतिपक्षी एमालेको आग्रह। सीमामा पर्खाल लगाउने अमेरिकी घोषणाप्रति मेक्सिको आपत्ति, घेराबन्दीमा विश्वास नगर्ने राष्ट्रपति निएटोको भनाई। र सङ्कटालाई हराउँदै मनाङ मर्स्याङदी आहा रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि शनिबार सहारा एफसीसँगै खेल्ने। खबरको क्रम अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।